नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै बर्दियाबाट आयो कसैले नसोचेको खबर। घटना यस्तो रहेको छ। नेपालगञ्जमा स्पा सञ्चालक पक्राउ, कारण यस्तो छ। भैँसी बेचेर बीएससी साथीका किताब पढेर प्रहरी निरीक्षक बनेका धीराजन परियारको कथा यस्तो रहेको छ। आरोपीको भिडियो बनाएको आरोपमा पक्राउ परेका प्रहरीमाथि दुई कसुरमा मुद्दा। उदयपुरको बेलुकामा अटो र स्कुल बस दुर्घटनामा मृत्यु हुनेहरूको सङ्ख्या 3 पुग्यो। चालकसहित दुईजना महिला गम्भीर, दुईजना महिलाको मृत्यु। होम ट्युसनका क्रममा दुई बालिकामाथि यौन दुर्व्यवहारको आरोपमा शिक्षक पक्राउ र गाई बुझाउन भन्सार पुगेका युवकमाथि लाठीचार्ज, भगवानपुरमा प्रदर्शन। घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, प्रहरीले नेपालगञ्जमा सञ्चालित दुई स्पा 3 सञ्चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एक भारतीय नागरिकसहित 3 नेपाली रहेका छन्। नेपालगञ्ज उपमहानगरपालिका 10 आदर्श नगर प्लेजर स्पाकी सञ्चालक भारतीय नागरिक गुडिया खान सोही स्थानमा रहेको आयुर्वेदिक रिल्याक्स स्यापकी सञ्चालक दुर्गा थारू र नेपालगञ्ज उपमहानगरपालिका 2 का रिल्याक्स स्पा सञ्चालक तर्कराज देवकोटा रहेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरका अनुसार पक्राउ परेका तिनैजनालाई सोमबार जिल्ला अदालत बाँकेबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार ती स्पा काममा लगाएका 7 बालिकाको उद्धार गरिएको छ। बालबालिका सम्बन्धी ऐन 2075 बमोजिम पक्राउ परेकामाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विशेष सूचनाको आधारमा स्पा जाँच गर्दा बालिका फेला परेका थिए। प्रहरीले उनीहरूलाई शनिबार पक्राउ गरेको थियो। पछिल्लो समय नेपालगञ्जका विभिन्न स्थानमा स्पा सेन्टर खुल्ने क्रम बढेको छ। त्यस्तै दर्शकबिन, बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 भक्तिनगर स्थित खाली घरमा बालिका गरिमा चौधरी मृतक फेला परेको घटनाको अनुसन्धानको क्रममा पक्राउ परेका व्यक्तिको संवेदनशील भिडियो बनाइएको आरोपमा प्रहरी हलद्वार विरुद्ध दुईवटा कानुन अन्तर्गत मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार जिल्ला प्रहरी कार्यालयमै कार्यरत प्रहरी हवलदार कुमार विक विरुद्ध वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075 र विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा मुद्दा दर्ता गरेको हो। प्रहरीका अनुसार अनुसन्धानको क्रममा पक्राउ परेका व्यक्तिलाई स्वास्थ्य परीक्षणका लागि प्रादेशिक अस्पताल कलैया पठाइएको अवस्थामा हवलदार विकले बालबालिकासँग सम्बन्धित संवेदनशील विषयको भिडियो बनाएका थिए। उक्त भिडियो उनले आफ्नो फेसबुक मेसेन्जर मार्फत साथीको मेसेन्जरमा पठाएको र त्यसपछि भिडियो बाहिरिएको प्रहरीको भनाइ छ। भिडियो प्रकरणमा हलद्वार विकलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय बाराले अनुसन्धान अघि बढाएको थियो। पक्राउपछि उनलाई बारा जिल्ला अदालतमा उपस्थित गराई 4 दिनको म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालयका बाराले जनाएको छ। प्रहरीले भिडियो बनाउने तथा बाहिर ल्याउने कार्यमा अन्य प्रहरी कर्मचारीहरूको समेत संलग्नता रहेको हुन सक्ने भन्दै थप अनुसन्धान भइरहेको जनाएको छ।
जिल्ला प्रहरी कार्यालय बाराका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले घटनासँग सम्बन्धित अन्य प्रहरी कर्मचारीको भूमिकाबारे समेत अनुसन्धान भइरहेको जानकारी दिएका छन्। प्रहरीले संवेदनशील प्रकृतिको घटनामा पीडित तथा आरोपितको गोपनीयता कायम गर्नुपर्ने अवस्थामा प्रहरी कर्मचारीबाटै भिडियो बनाएर प्रसारण गर्नु गम्भीर विषय भएको भन्दै कानुनी प्रक्रिया अघि बढाएको हो। त्यस्तै दर्शकवृन्द, सिराको भगवानपुर गाउँपालिका 1 स्थित बलान खोला हुँदै भारततर्फ तस्करी भइरहेका गाई पक्राउ गरी ठाडी भन्सार कार्यालय बुझाउन गएका स्थानीय युवकमाथि प्रहरीले लाठीचार्ज गरेको छ। युवकहरूले कानुनी प्रक्रियाका लागि बुझाउन गएका गाई वस्तु सट्टा विभिन्न बहाना देखाई आफूहरूमाथि सुरक्षाकर्मीले लाठीचार्ज गरेको आरोप लगाएका छन्। यता युवाहरूमाथि प्रहरीले गरेको लाठीचार्ज विरोधमा भगवानपुरमा प्रदर्शन गरिएको छ। प्रदर्शनकारीका अनुसार केही दिनअघि बलान खोला हुँदै गाई तस्करीमा संलग्न 3 जना भारतीय नागरिक र 1 जना नेपाली नागरिक गरी 4 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरूलाई गाईसहित आवश्यक कानुनी कारबाहीको लागि सम्बन्धित निकायमा बुझाउने प्रयास गर्दा स्थानीय युवकमाथि प्रहरीले कुटपिट गरेको प्रदर्शनकारीहरूको भनाइरहेको छ। यसअघि शनिबार पनि गाई ओसार पसारको विरोधमा हिन्दू युवा समूहले हुलाकी सडकमा प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले राष्ट्रिय जनावर गाईको अवैध ओसार पसार रोक्न तथा घटनामा संलग्न भएको आरोप लागेकामाथि कानुनी कारबाही गर्न माग गरेका थिए। यता प्रदर्शनकारीहरूका अनुसार सोमबार गाईसहित नियन्त्रणमा लिएका व्यक्तिहरूलाई ठाडी भन्सार कार्यालयमा बुझाउन लागि थियो। भन्सार कार्यालयमा मुद्दा प्रक्रिया अघि बढेपछि गाई तथा नियन्त्रणमा लिएका व्यक्तिहरू छुट्न सक्ने बताएपछि स्थानीय युवाले असन्तुष्टि जनाएका थिए। त्यस क्रममा सशस्त्र प्रहरीका सहीको नेतृत्वमा खटिएको टोलीले आफूमाथि लाठीचार्ज गरेको प्रदर्शनकारीहरूले आरोप लगाएका छन्। नेपाल प्रहरीका सुरक्षाकर्मीले समेत लाठीचार्ज गरेको उनीहरूको दावी छ। यसअघि शनिबारको प्रदर्शनको क्रममा इलाका प्रहरी कार्यालय लहानका डिएसपीको नेतृत्वमा पुगेको प्रहरी टोलीले प्रदर्शनकारीहरूलाई सम्झाइ बुझाइ गर्दै आवश्यक कारबाही हुने आश्वासन दिएको प्रदर्शनकारीहरूले बताएका छन्। प्रदर्शनकारीहरूले यसअघि जिल्ला प्रहरी कार्यालय सिरामाका प्रमुखलाई समेत घटनाबारे जानकारी गराएको बताएका छन्। उनीहरूका अनुसार जिल्ला प्रहरी प्रमुखले गाई ओसार पसारमा संलग्न भएको आरोप लागेपछि कानुनी कारबाही हुने आश्वासन दिएका थिए। तर कारबाहीको माग गर्दै अघि बढेका आफूहरूमाथि नै लाठीचार्ज भएको आरोप लगाएपछि युवाहरू आक्रोशित बनेका हुन्। लाठीचार्जपछि भगवानपुर चोकमा भेला भएर विरोध प्रदर्शनमा उत्रिएका थिए। प्रदर्शनमा सहभागीहरूले गाई माता हाम्रो राष्ट्रिय जनावर हुन्, रक्षा गरौँ, गाई ओसार पसारमा संलग्नलाई कडा कारबाही गर सरकार र प्रहरी दमन बन्द गर सरकार लगायतका नारा लगाएका थिए। प्रदर्शनकारी अरुण यादवले गाई ओसार पसार भइरहेको विषयमा आफूहरूले पटक पटक प्रहरीलाई जानकारी गराउँदै आए पनि प्रभावकारी नियन्त्रण नभएपछि सडकमा उत्रिनु परेको बताएका छन्। हामीले गाई ओसार पसार भइरहेको विषयमा पटक पटक प्रहरीलाई जानकारी गराएका थियौँ। कारबाही गर्ने आश्वासन पनि पाएका थियौँ, तर गाई बुझाउन जाँदा उल्टै हामीमाथि लाठीचार्ज गरियो, यादवले भने। यस्तै प्रदर्शनकारी अजय यादवले गाईको वास्तविक मालिकको पहिचान गरी सार्वजनिक गर्नुपर्ने माग गरे। उनले गाई ओसार पसारमा संलग्न भएको आरोप लागेकामाथि निष्पक्ष छानबिन गरी कानुनी कारबाही गर्नुपर्ने बताएका छन्। प्रदर्शनकारीहरूले सीमा क्षेत्रमा हुने अवैध पशु ओसार पसार नियन्त्रण गर्ने, सुरक्षाकर्मीको निगरानी प्रभावकारी बनाउन तथा आफूहरूमाथि भएको लाठीचार्जको समेत छानबिन गर्न माग गरेका छन्। प्रदर्शनको कारण भगवानपुर चोक आसपासको हुलाकी सडक खण्डमा केही समय सवारी आवागमन समेत प्रभावित भएको थियो। प्रदर्शनकारीहरूले गाई राष्ट्रिय जनावर भएकाले तस्करीमा संलग्नमाथि कडा कानुनी कारबाही हुनुपर्ने माग गरेका छन्। त्यस्तै दर्शकवृन्द, नवलपुरको गैँडाकोट स्थित सरस्वती निकेतन आवासीय माध्यमिक विद्यालयका शिक्षक मुरारी तिमिल्सिनामा दुई बालिकालाई होम ट्युसन पढाउने क्रममा यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका छन्। 46 वर्षीय तिमिल्सिनालाई इलाका प्रहरी कार्यालय गैँडाकोटले भदौ 6 गते नियन्त्रणमा लिएको हो। घटनाको अनुसन्धानको क्रममा प्रहरीले जिल्ला अदालतबाट बाल यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा 6 दिनको म्याद लिएको जनाएको छ।
जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रवक्ता अनिल पाण्डेका अनुसार घटना भदौ 3 गतेदेखि भएको प्रारम्भिक जानकारीको आधारमा प्रहरीले अनुसन्धान अघि बढाएको हो। उनका अनुसार तिमिल्सिनालाई नियन्त्रणमा लिएपछि बाल यौन दुर्व्यवहार सम्बन्धी मुद्दामा कानुनी प्रक्रिया अघि बढाइएको छ। घटना भदौ 3 गतेतिरको रहेछ। हामीले 6 गते नियन्त्रणमा लिएर बाल यौन दुर्व्यवहार मुद्दामा अनुसन्धान गरिरहेका छौँ, प्रवक्ता पण्डितले भने। प्रहरीका अनुसार तिमिल्सिनामाथि विद्यालयमा अध्ययनरत दुई बालिकालाई घरमै ट्युसन पढाउने क्रममा यौन दुर्व्यवहार गरेको आरोप छ। घटनाबारे जानकारी प्राप्त भएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। त्यस्तै दर्शकबिन बर्दियामा एक सातामा एकै वडाबाट दुई पाटेबाघ नियन्त्रण। गरुवा गाउँपालिका 4 मध्यवर्ती सामुदायिक वन क्षेत्रमा सोमबार पाटेबाघ नियन्त्रणमा लिएको छ। 2 भदौमा पनि त्यहाँबाट बाघ नियन्त्रणमा लिएको थियो। समस्याग्रस्त ती बाघलाई नियन्त्रणमा लिन बर्दिया राष्ट्रिय निकुञ्ज, राष्ट्रिय प्रकृति संरक्षण कोष र नेपाली सेनाको संयुक्त टोली खटिएको थियो। अन्दाजी 7 वर्षको भाले बाघलाई सोमबार बिहान नियन्त्रणमा लिएको राष्ट्रिय प्रकृति संरक्षण कोषका प्रमुख अजित तुम्बावेले जानकारी दिएका छन्। रामप्रसाद चौहान बर्दियाबाट खबर आएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।